जनताले।
प्रस्तुत गरे फ्लोरमा भनेको यहाँ समस्या होइन। अब
यो सही नै उठाउने हो भने ठिकै छ, त्यो अब अर्कोमा जाँदाखेरि चाहिँ के हुन्छ अब होइन?
तपाईँको यो कुरो आउँछ, तपाईँ आज पारुहाङ सुम्निमाको $25 हामी दिउँ ल भनिन्छ र जो आएको छैन, हामी थिएनौँ, हामीले जानकारी छैन, तपाईँको यो 100% आउँछ भोलि। र यसको लागि पनि हामीले नआउनेलाई चाहिँ के गर्ने र आएकोले पारित गरेको उहाँहरूले फलो गर्नुपर्छ भन्ने कुरो नि मैले एउटा नियम चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ आउँछ,
अब यता कता हो बसाइ त होइन।
र भयो भने हाम्रो यही नजिकै भयो नि त होइन, इन्ट्रान्स 1।
एकदम भइदियो भने चाहिँ यहाँ नजिकमा चाहिँ एकदम सजिलो।
पैसा चाहिँ लगेको छ, दिनुपर्छ, खोल्छु पनि भनेको छ, अब पछाडि रोकिदियो भने उहाँ चाहिँ हुन चाहिँ नेपाली जनता हो, तर किराँतले नेपाली भुट्ने।
जम्मा हाम्रो यहाँ 175 उठाउने गरेको थियो। अनि आयोवाबाट चाहिँ भयो भने जम्मा रु 150 उठाउने भनेर हामीले मिल्दा सबैजना उताको आयोवाको र यहाँको गर्दा चाहिँ।
नमस्ते हजुर, यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला हजुर।
आज मिति अप्रेल महिनाको 14 तारिक 2024 आइतबारको दिन यो सानो अफिसमा हाम्रो किरात राई यायोखा अफ नेब्रास्काद्वारा आयोजित वार्षिक बैठकमा उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट सेवा फेरि। र अब म कार्यक्रम अलिक लामो भएकोले गर्दा सरसर्ती गइहालेँ, छोटो मिठो। आज यस कार्यक्रमलाई नेतृत्व गरिदिनका लागि हाम्रै किरात राई यायोखा अफ नेब्रास्काको अध्यक्ष श्री श्रीमान राईज्यूलाई आजको नेतृत्वकर्ता अथवा अध्यक्षता लिइदिनका लागि मलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँको चेयर यहाँ हुन्छ, यहाँ सबै आएर। त्यसै गरी किरात राई यायोखा अफ नेब्रास्काका VP vice president Shri Anil सुब्बाज्यू यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेक्रेटरी किरात राई यायोखा अफ नेब्रास्काका सेक्रेटरी बुद्ध राईलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई खादाले सम्मान गरिदिनका लागि हाम्रा अध्यक्ष श्री श्रीमानज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। भाइस प्रेसिडेन्ट, सेक्रेटरी मैले यहाँबाट गएँ।
म चाहिँ यता बाहिरै बस्छु हौ।
हुन्छ, त्यहाँ बसेर। अब त्यसै गरी म सबैलाई आसन ग्रहण गराउने नै छु। त्यसै गरी हाम्रो आयुवाबाट पाल्नुहुने हाम्रो किरात राई यायोखा आयुवाका सबै टिम मेम्बरलाई धन्यवाद दिँदै किरात राई यायोखा अफ आयुवाका वर्तमान अध्यक्ष श्री लालबहादुर खालिङ राईज्यूलाई यतापट्टिको मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक गर्दछु। मैले तपाईँलाई उठाएँ कि उहाँहरूलाई हामी विशेष ठाउँ। त्यसै गरी सचिव आस वालिङ राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो किरात राई यायोखा आयुवाको अध्यक्ष हुनुहुन्छ लालबहादुर खालिङ राईज्यू। यता आएर हाम्रो यो त्यसै गएर उहाँनिर त्यसै गरी हाम्रा कोष अध्यक्ष आयुवाका कोष अध्यक्ष श्री धन बहादुर चामलिङ राईज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी पापा सङ्घ आइवाका कमलदूत रिङ्गालुङ राईलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आला पनि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य रामबहादुर राखाली राई सदस्य हुनुहुन्छ।
बेला
आइवाको हामीले आसन ग्रहण गर्ने क्रम सिद्धाएको छौँ भने अब फेरि नेब्रास्कातर्फै आउँछु म। नेब्रास्काको बोर्ड मेम्बरहरूलाई आसन ग्रहण गराउँछु र किराँत राई यायोखा अफ नेब्रास्काका ट्रेजरर तारा राई सोताङ राईलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बोर्ड मेम्बरहरू चाहिँ त्यतै बस्नुपर्ने हुन्छ।
बोर्ड मेम्बर त्यही कुर्सी छोड्नु भएन।
त्यसै गरी कल्चरल कोअर्डिनेटर हाम्रो ज्याक बाछना राई,
पछाडि पछाडि बसेर हुँदैन है।
अलि तालीबाट त
युथ कोअर्डिनेटर हाम्रो राम लोरुङ राई, उहाँ आउनुहुन्छ होला, उहाँलाई पनि आसन ग्रहण गर्नका लागि।
तालीबाट
त्यसै गरी हाम्रो कोअर्डिनेटर शान्त हतलीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
लु यता
देख्नु पऱ्यो नि जनताले, जनताले
ठाउँको ठाउँमा आसन होस्।
यो हो त।
गुमान बासना राई
एक बेरको
उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कस्तो ढिलो आयो त तामाङ
म अगाडि उतै जानुपर्छ किनभने यो
कस्तो ढिलो आयो त।
त्यसै गरी गुरुमाङछ राई, उहाँ हाम्रो
नाम बताऊ।
आइपुग्यो।
होइन, उहाँ आउँदै आउनुहुन्छ होला। त्यसै गरी हाम्रो
के हाम्रो आएन।
सुभाष ताङकुले राई, उहाँ पनि हाम्रो
के हो? माछा
त्यसै गरी हाम्रो माङपा चतुर्मान राई,
के को चाहिँ प्रश्न बुझेन त, के को चाहिँ थियो छोरा?
त्यसै गरी पापा सङ्घ नेब्रास्काको पापा सङ्घ वीरका चुला राई
मेलङ नबीको चाहिँ मेलङ नबी मेलङ नबी
चिठी चपेटाको हो सञ्चालक
त्यहाँ मेलङ नबी भनेर अलिकति माथि पनि टोकेको पनि भनिदिनु पर्ने के को लागि भन्ने
र त्यसै गरी मेलङ नमी भनिसकेको छ। मेलङ नमी भनेको समाचार यता होइन आदान प्रदान गर्ने।
अहिलेसम्म त छोराले त कहिले भनेको छैन है।
माछा मार्नु त भन्छ नि।
त्यो त दिन बिर्सिँदैन नि।
माइतीको नाम
सिलिहाङ।
ठिकै आएन।
त्यसै गरी हाम्रो सिलिहाङपा टेक राई कता छ आउनु भएको छैन। त्यसै गरी सिलिहाङमा कृष्णा सोताङ राई, उहाँलाई पनि आसन ग्रहण गरिदिनु।
आएकै पो छैन हौ यो मान्छे।
अहिले यहाँ म सबैलाई एकैचोटि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु सबैलाई। त्यसै गरी हाम्रो इन्सुरो प्याकुमान गुरुङज्यूलाई पनि हार्दिक आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
उहाँको पनि उहाँलाई पनि एउटा त
अनि यता अगाडि पछाडि हुँदैन, होइन, यो लाइनमा अलिक उता लाइनमा लु उता
लाइनमा भएन। ओहो कस्तो पछाडि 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 हुँदैछ हौ।
के भयो पर्दा खाँदी खाँदी छ त हौ।
अब चाहिँ हामी मलाई चिसो तातो के के छ सिधै अब चाहिँ हामी सिधै एजेन्डातर्फ
खोइ त नैनाको नम्बर छैन मसँग।
अब हामी सिधै एजेन्डातर्फ हामी प्रवेश गरेका छौँ र पहिलो एजेन्डा रहेको छ साकेला 2024 को यो मे महिनाको 26 तारिक हुन गइरहेको हाम्रो किराँत राई यायोखा अफ नेब्रास्काद्वारा आयोजित साकेला 2024 मनाउने भएकोले गर्दा अब उक्त एजेन्डामाथि छलफल गर्नका लागि यो एजेन्डा मैले अध्यक्ष मार्फत फ्लोरमा भनेको यहाँ समक्ष होइन, अब हामीले मिति त 2000 मे 26 2024 आइतबारको दिन रहेको छ।
म आउँछु अहिले। ल म अहिले आउँछु ल।
तर हामीसँग अहिले दुईटा चाहिँ भेन्यू छ। एउटा तल अस्ति हामीले चाकोर हिल भने एउटा चाहिँ मैले सिटीलाई पठाएको, अहिले सिटीले यहाँ हाम्रो स्ट्यान्डिङ डियर लेकमा इन्ट्रान्स नम्बर 1 को चाहिँ सिटीले हामीलाई पर्मिट पठाइसकेको छैन, तर ओपन गर्छु भनेर चाहिँ त्यति बेलासम्म ओपन हुन्छ चाहिँ भनेर हामीलाई मेल चाहिँ आइसकेको छ, तर पर्मिट चाहिँ आइसकेको छैन। पर्मिट आएपछि म जानकारी गराउँछु।
त्यो छुट्यो कि एडभर्टाइज पछाडिपट्टि यता
अनि यहाँ चाहिँ हाम्रो आसन ग्रहण गराउनु छुट्टिएको रहेछ। हाम्रो एडभाइजर सल्लाहकार हाम्रो बिर्खा बाछना राई, उहाँलाई पनि आसन ग्रहण गरिदिन र खाता लगाइदिन चाहिँ हार्दिक अनुरोध गर्दछु। एजेन्डा पछाडि परेकोले गर्दा
नाम
अनि यहाँ मैले देखिनँ, यसमा माफ पाउँला। ल अब यो साकेला मैले छोडिदिएँ है त ल। र यसमा चाहिँ के के छ भने अब खानपिनको कुरो आउँछ, कसरी गर्ने, कति रकम उठाउने भन्ने कुरो होइन। यो भयो। पहिले छलफल जाने कि एकैचोटि भनिदिने? पहिले छलफल जाने।
छलफलै जाउँ होला।
ल नम्बर 1 साकेला 2024 कसरी मनाउने र के के गर्ने, कति रकम उठाउने, हामी यो चाहिँ फ्लोरबाट हामीले सल्लाह गरेर पारित गर्नका लागि फ्लोरमा हामीले
यसमा सबैजनालाई नै अब सबैजनाबाट चाहिँ अब कसरी गरौँ के गरौँ, सधैँ जस्तै गरौँ भने नि अब त्यही अनुसारले अब रकमहरू उठाउने कति के गर्ने होइन, त्यही त्यसबाट चाहिँ हामी छलफल गरेर जाउँ होला सबैजनाले नै।
पहिले आयो आर्थिक कति उठाउने भन्ने। लास्ट इयर चाहिँ हामीले कति 100, अब 100मै बस्ने भने पनि ठिक छ होइन, 100मै बस्छौँ, 100मै ठिक छौँ हामी भने ताली लाएर पारित गरिदिइहाल्नु होइन।
सयले उठाएको थियो, त्यही अनुसारले सयमै बस्नु भने त्यही अनुसारले अब
त्यो अलिकति बढौँ घटौँ भन्ने छ भने
अस्तिकोले पुग्यो कि पुगेन? त्यो पुग्यो भने त बस्दा भइहाल्छ नि दिदी।
अस्तिको त्यो साउले पुग्यो कि पुगेन त्यो त अब गर्नेलाई मात्रै थाहा हुन्छ त। त्यो हिसाबले कस्तो न टुङटुङ भयो न के भयो,
पहिलाको पुग्यो कि पुगेन? त्यो पुग्यो भने अब महँगी भएको
पोहोर पुगेको थियो,
त्यसमा चाहिँ
छ होइन।
अब पोहोर चाहिँ पुगेको थियो होइन,
स्पोन्सरले गर्दाखेरि चाहिँ पोहोर चाहिँ पुगेको थियो, राम्रै पुगेको थियो। र यसपालो खै अब स्पोन्सर गर्ने पर्छ होला, तर हामीले अलिकति यसपालो चाहिँ के गर्दैछौँ भने अलिकति तलतिर एजेन्डा पनि छ भने चाहिँ त्यो पनि छलफल गरौँ होइन।
स्पोन्सर छैन होला नि त।
एजेन्डाहरू छ।
अर्कै सोच पनि छ अलिकति, र अब पोहोरकै हिसाबमा बस्ने र त्यसरी नै गर्ने हो भने ठिकै छ होइन, अलि नपुग्दै होला त्यसमा चाहिँ भरै अलिकति भरेकोमा 100 नै उठाउने हो भने ठिकै छ। त्यो अब अर्कोमा जाँदाखेरि चाहिँ के हुन्छ अब होइन, त्यसमा चाहिँ
ल अहिले चाहिँ हामी 100ले लगभग हामी
त्यो अर्को त्यो के अरे
त्यो पहिलेकै सालको दामले त आउँदैन होला नि त अहिले केही पनि।
बढेको जस्तोले चाहिँ अलिकति
एकचोटि ट्राई गर्ने कि
हामीले अब यसो गरौँ, हामीले एकचोटि अलिकति एक कोरी जस्तो थपेर त्यहाँ गरौँ न त, एक बिसमा हानौँ, त्यहाँदेखि चाहिँ केही कुछ हुन्छ होला।
त्यही दाममा त आउँदैन नि त अहिले। त्यही दाममा त कुनै पनि कुरा आउँदैन नि त अहिले।
त्यो दाममा त अब त बजार भाउ पनि बढिया छ।
अब बढ्नु त अब सबै कुरो नै बढेकै नै छ,
बढेको छ, कामको दाम कहिले बढ्दैन।
अब त्यसमै बस्नु पर्यो भने
त्यसमै बस्यो भने चाहिँ अनि कुन चाहिँ गोजीदेखि हाल्नु हुने हो?
केही कुरो चाहिँ अलिकति घटाउनु पर्ने हुन्छ,
स्पोन्सर खोज्नु पर्यो
घटाउनु त हुँदैन नि, धेरै धेरै मान्छे हुन्छ, घटाउनु त मिल्दैन नि होइन।
स्पोन्सर खोज्नु पर्यो अलि बढी।
झन् बरु मान्छे थपिने कुरो छ, थपिन्छ।
ल ठिक छ। अहिले यसलाई हामीले के गर्ने, त्यसैसँग अर्को पनि एजेन्डा आउने रहेछ कि यसैसँग, यसलाई अहिले
ती जोडिदिउँ न, ती जोडिदिउँ न।
यसैमा जोडिदिउँ। एउटा 4 नम्बरको उयो छ, यसलाई 100मा राखेर हामीले
दाम अघि काटिसक्यो त नि,
हामी के गरौँ त, 100 नै राखौँ कि त अलिकति बढौँ कि कहाँ के गरौँ?
होइन सकिसक्यो त, अब 6 मिनट छ त, कता सकिनु
ल ठिक छ, यसलाई यसो गरौँ, यसलाई म अहिले नम्बर 1 र नम्बर 4लाई मिसाएर फेरि ल्याउँछु। अहिले यो साकेलालाई मात्रै 100मा अहिले यसमा स्थगित गरिराखौँ, अहिले छलफल गरौँ ल। यो अर्को 1 र 4 एकैचोटि गरिदिन्छु ल।
हुन्छ हुन्छ, अब ढिलो भइसक्यो
एक चाहिँ साकेला मनाउने, त्यसमा लाग्ने रकम, र अहिले 4 नम्बर चाहिँ हामीले यो चाहिँ एजेन्डा मात्रै उठाएको, अब तपाईँहरूको राय सुझाव लिने मात्रै। यो चाहिँ अहिले पारुहाङ र सुम्निमाको प्रतिमाको लागि उहाँ हर्का साम्पाङले उठाएको एजेन्डामाथि हाम्रो यो सानो संस्थाले पनि हाम्रो लोगोसहित राख्ने हिसाबले हाम्रो त्यो उहाँ के भन्छ त्यो लेखिने शिलापत्रमा लेखेर हाम्रो लोगोसहितको यहाँ नेब्रास्काको लोगोसहित राखिदियो भने हामीले त्यसमा केही अलिकति सहयोग गर्ने हो कि। हामीले अब कति कति 20 20 25 25 इच्छा भयो भने पारित भयो भने अनि पछाडि हामी घुम्दै जाँदा पनि यसै त्यो पछाडि 3 वर्ष पछाडि देखेर भने हाम्रो लोगो देख्यो भने हामीले दिएको यहाँ सदुपयोग हुन्छ भन्ने हुन्छ कि भन्ने हिसाबले लिएको एजेन्डा चाहिँ हो होइन।
पारित इच्छाले
यसो अब त्यो चलिरहेको छ, केही हामीले 1-2 रुपियाँ सहयोग गरेर हाम्रो लोगो बस्यो भने युएसबाट आएको पनि थियो भनेर यसो हुन्छ कि भनेर हाम्रो संस्थाको नाम बस्छ कि भन्ने हिसाबले। हुन त अब हामीले आर्थिक त उठाउनै पर्छ, अब बिग्नै भए पनि 25 रुपियाँ एड गर्ने हो कि भन्ने चाहिँ थियो। हामी लगभग 40 घर कताकुटुकले भयो भने पनि 1000 हुने रहेछ, 1000 प्लस अलिअलि केही थप्यो भने 1-1.5 लाखसम्म पठाउन सकियो भने लोगो राखिदिन्छ कि भन्ने हिसाबले त्यो छैन। तर यसलाई भयो भने
सबैको
पारित गर्नु भएन भने स्थगित गर्नु भन्ने हिसाबले
के छ सबैको राय सुझाव? यो पनि एउटा हाम्रो अहिले बल्ल बनिनु खोज्दैछ हाम्रो रायहरू।
एउटा त्यो पनि तीर्थस्थल हुने भएकोले गर्दा अब पछाडि बनिसकेपछि त संसारकै किराँतहरू जान्छ, जेसुकै भए पनि एउटा त्यो मन्दिर हिसाबको भए पनि अथवा टुरिस्ट जमसय अथवा टुरिस्ट एरिया भए पनि त्यहाँ पुगेर अवलोकन गर्छ, त्यहाँ को कोले दिएछ सहयोग भन्ने कुरो त्यो शिला पत्थरमा त देखिन्छ, त्यो देखिने हिसाबले राखिदिन्छ भने त्यो पनि छलफल गर्छौँ हामी उहाँ। छलफल गर्छौँ, देखिन्छ हाम्रो चाहिँ लोगै पठाउने, हाम्रो जुन यहाँ लोगो छ
भन्दा पनि अब नेपालमा केही पनि छैन, मन्दिर पनि छैन, केही पनि छैन,
त्यो हिसाबले मात्रै हामीले ट्राई गर्ने कि भन्ने
एउटा सुम्निमा पारुहाङको राख्दाखेरि चाहिँ हामीले पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने मात्रै हो। अब सबैको राय
धेर होइन, यसो भयो भने घरको 25, धेर त उठाएको छैन।
राम्रै हो,
त्यो चाहिँ अब हुलाकीलाई पठाउनुपर्छ घर घरतिर।
नाम राखिदियो भने त राम्रै हो।
लोगै राख्ने भन्ने हाम्रो चाहिँ। अब हाम्रो लोगो त किरात राई यायोखा अफ ओमाहा नेब्रास्का छ, ओमाहा नेब्रास्का युएसए, त्यो लोगो नै ठ्याक्कै राखिदियो भने त हामी प्रायः सबै अरू अरू अन्य स्टेटमा जाँदा पनि
एक छाक व्रत बसेर पुऱ्याउने होला।
अनि यहाँ आयोदेखि छ त, आयोको पनि त नाम राख्नु पर्यो।
आयो होइन, त्यो चाहिँ अहिले आउँछ, उहाँहरूले फेरि उहाँहरूले पनि दिनुहुन्छ।
हाम्रो नेब्रास्काको चाहिँ
लोगो त राखेर भइहाल्यो नि त।
पहिला चाहिँ हामी छलफल चाहिँ हाम्रो भित्र चाहिँ गरौँ, त्यहाँबाट अनि अरू त अब जोडिँदै जाने त अब हुन्छ होला होइन।
आइवाबाट पनि उहाँहरूको पनि सोच विचार होला, तर हाम्रो चाहिँ विषय परेकोले अब नेब्रास्कामा
हाम्रो चाहिँ त्यही छलफल ल्याउने मात्रै हो। यसमा केही छ त बोल्नु है
सबैजना
गरेको राम्रो हो। 20 रुपियाँ 25 रुपियाँ व्रत बसेर बचाउन पैसा।
ल बालाको नामदेखि आइगयो, अब
अब हामीले यहाँ पारित गऱ्यो भने जो जो आउनु भएको छैन उहाँहरूलाई तपाईँहरूले कन्भिन्सै गरिदिनु पर्यो। जस्तै हामीले यो निर्णय गऱ्यौँ, त्यो अब तपाईँहरूले पनि दिनुपर्छ, अब यो हो भनेर तपाईँहरूले पनि कन्भिन्स गरिदिनु भयो भने हाम्रो मेलङनमी साथीहरूलाई धेरै सजिलो हुन्छ। र हामी त्यो पठाउने बेलामा फेरि हामी बोर्ड मेम्बरसहित हामी बुद्धिजीवी सल्लाहकार बसेर होइन, अनि पठाउने बेलामा नि हामी सल्लाह गरेर उहाँ पुऱ्याउने मान्छे अथवा हाम्रै टिमबाट कोही जानुभयो भने लिएर गएर हामी यहाँ लेखिदिन्छौँ, उनीहरूले पढिदिने हो होइन। त्यही आधारले कोही जानुभयो भने हाम्रै टिमबाट गयो भने पनि लिएर जानु सक्नुहुन्छ, अथवा कोही भ्याएन भने हामी उहाँ कन्ट्याक्ट गरेर कुनै आधिकारिक व्यक्ति, एकदम विश्वासिलो व्यक्ति लगेर हामीले दिएको पत्र सहित पढेर उनीहरूलाई हामी युट्युब राखेर युट्युबमै प्रसार गर्नु भनेर हामी भन्छौँ। र यसमा के छ यो राय चाहिँ अब तपाईँहरूलाई हामीले फ्लोरमा छोड्ने हो।
छोड्ने हो।
हामीले लगाएको 25 मात्रै छौँ हामी। अब यहाँभन्दा धेर दिनुभयो भने तपाईँको
अब भनिसके अब राम्रो गयो भने राम्रैसँगले नाम राखिदियो
राम्रो सोचले गरेको काम सबै राम्रै हुन्छ नि, सोचै नराम्रो छैन, काम पनि राम्रो छ।
यसमा पारित होइन,
पारित।
भनेपछि यो पालि 125 हुने भयो हो।
125
25 चाहिँ छुटेर जान्छ
होइन नि हौ, त्यो एक सौमा त त्यो दाममा
होइन।
होइन।
आउँदैन त्यो
अब योपालि अब त्यसले गर्दा 100ले बरु अलिअलि डोनर खोज्नु ल, त्यसको साटो बरु
कता
यहाँबाट आउँछ नि दसौँ।
ए
यहाँबाट त हामी एक त जहिले जान्छ।
एउटा एउटा कुरो यहाँ सबै हुनुहुन्छ जुन अहिले यो पारोङ सुम्निमाको एउटा जुन एउटा
र यसलाई चाहिँ अब
उठेर बोल्नु पर्ने भयो नि।
हाम्रो शान्त सर, शान्त सर,
मैले सबै स्वर झिक्दैछु नि त।
यो विषयमा चाहिँ के भन्छु भने म होइन, विशेष गरेर अघि पनि मङ्गलजीले भन्नुभयो त्यो हामीलाई सर्वविदित थाहा छ। अब बुद्धिस्टहरूका जस्तो गुम्बाहरू अब नेपालमा हेर्नु जाए पनि सर्वविदित जस्तो हाम्रो किराँत राई आइखाको राईको चाहिँ जुन एउटा हाम्रो भनौँ न पारोङ सुम्निमाको धेरै कम मात्रामा मात्रै भेटिन्छ अब होइन, जुन उहाँहरूले हर्का सामको जिउलिया गरिरहनु भएको छ त्यो एकदमै राम्रो कुरो हो। र त्यो अहिले म जान्दा यसमा हाम्रो पारित छ, हामी यसको लागि हामी जति कन्ट्रिब्युट गर्नुपर्छ हामी गर्छौँ। तर एउटा कुरो चाहिँ म के भन्छु भने अहिले हामी लगभग 40 घरमा अहिले हामी कति छौँ यहाँ होइन। अब भोलिको दिन उहाँहरूले के भन्छ, यो त हामीले विगतदेखि थाहा भएको कुरो, हामी त्यहाँ थियौँ यो मिटिङ कसरी पारित भयो भन्ने कुरो आउँछ, यो कुरो डेफिनेटली आउँछ भोलिको दिनमा। किनभने म आज आइनँ तर पारित भयो भने मैले फलो गर्नुपर्छ भन्ने त्यो पनि हामीले नयाँ नियम चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो यो कुरो आउँछ, तपाईँ आज पारुवाङ सुम्निमाको $25 हामी दिउँ ल भनिन्छ, र जो आएको छैन हामी थियौँ, हामीले जानकारी छैन, तपाईँको यो 100% आउँछ भोलि। र यसको लागि पनि हामीले नआउनेलाई चाहिँ के गर्ने र आएकोले पारित गरेर उहाँहरूले फलो गर्नुपर्छ भन्ने कुरो नि मैले एउटा नियम चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ आउँछ। हामीले
मेरो व्यक्तिगत हिसाबको कुरो हो मेरो चाहिँ, यति नै हो मेरो, धेरै पनि भन्नु छैन होइन।
होइन, ठिक हो, शान्तजीको कुरो चाहिँ एकदम सही हो। किनभने हाम्रो मान्छे चाहिँ बुझी बुझी पनि फेरि न्यु खोज्छ क्या। हाम्रो मान्छे चाहिँ चाहिने ठाउँमा न्यु खोज्दैन, चाहिने ठाउँमा चाहिँ न्युै खोज्नुपर्छ, फेरि नचाहिने ठाउँमा मात्रै न्यु खोज्छ। अनि अब यसमा आउनु चाहिँ आउँछ, तर अब कतिले स्पष्टै भन्नुपर्छ होइन, चाहिने ठाउँमा चाहिँ न्यु खोज्नै पर्छ। हाम्रो मान्छे चाहिँ तर नचाहिने ठाउँमा मात्रै न्यु खोजिरहेको हुन्छ कहिले कोही बेला चाहिँ। तर अब यसमा चाहिँ हामीले कन्भिन्स गरौँ एकचोटि, यस्तो हो हामीले पारित चाहिँ गऱ्यौँ, अब तपाईँहरू हुनुहुन्न थियो गऱ्यो होइन, त्यो पनि इन्ट्रेस्टको कुरो हो, तपाईँले दिँदा हामी फेरि तपाईँहरूलाई हामी त्यो बाइपास गर्ने कुरो पनि हुँदैन भन्ने कुरो र कन्भिन्स गर्नु सकियो भने भेटेको मान्छेलाई उहाँहरूले नकार्नु त हुन्न होला भन्छु।
चन्द्र म्याडम पनि आइपुग्नु भयो।
ए चन्द्र म्याडम आउनुभयो।
ल भर्खरै हाम्रो सल्लाहकार हाम्रो चन्द्र म्याडमको उपस्थित भयो, उहाँलाई पनि यतै आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने उहाँलाई पनि खादाले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध।
फेरि बी गर्नुपर्छ त्यसो
टेकेला पनि टेकेला
र त्यसै गरी हाम्रो सिसी हाङपा टेक राई तपाईँ नै अगाडि आइदिनु होला। र चन्द्र म्याडम स्वागत, धेरै वर्ष भयो भेटघाट भएको। टेक सर पनि
यता कता बसाइ त
ल हाम्रो भर्खरै एउटा एजेन्डा मात्रै छलफल गर्दै थियौँ र मैले फेरि अलिकति दोहोऱ्याइहालेँ म्याडम आउनु भएकोले गर्दा। र म्याडमलाई मैले ध्यान आकर्षण गराएँ पहिलो एजेन्डा र चौथो एजेन्डालाई हामीले यो साकेला 2024 मनाउने त होइन, अब यथावतै छँदैछ। त्यसमा हामीले सङ्कलन गर्ने रकम पहिलेकैमा राखिया छ भने र $100 र त्यसमा हामीले थप $25 चाहिँ हामीले जुन अहिले हर्का साङ्लाको अभियानलाई अलिकति हेल्प होस् भनेर $25 एक्स्ट्रा हामीले 125 उठाउने निर्णय गरेका छौँ, जहाँमा पारुहाङ र सुम्निमाको प्रतिमाको लागि र हाम्रो यो
2500।
संस्थाको नामसहित लोगो उहाँ टाँसिदियो भने हामीले त्यो $25 भेला पारेर लगभग हामी मिनिमम पनि 40 त छौँ, भए पनि 1000 हुन्छ। 1000 भनेको लगभग 1,20,000 कति हुन्छ, त्यसमा थैताप गरेर 200सम्म पुऱ्याएर हाम्रो यहाँको लोगो जुन किराँत राई यायोखा नेब्रास्काको लोगो राखिदियो भने हामीले त्यो गर्ने हो कि भनेर सल्लाह मात्रै लिइरहेको छौँ। अब पारित भयो भने अथवा भइसकेको छैन, अब के छ यो, अब यो एजेन्डा ठिक हो भने हामीले वर्कआउट गरौँ, होइन भने यसलाई स्थगित गरेर साकेला मात्रै गरौँ भनेर।
भइसकेको छैन
तर हाम्रो म्याक्सिमम् हाम्रो उताबाट चाहिँ आइसक्यो, गरौँ। $25 भनेको हामी एक थाक बरु भात खानु न भन्नुभएको छ, एक थाक भात होइन, गिफ्टरले चाहिँ गिफ्ट रोक्नु पऱ्यो।
रोक्नु पऱ्यो,
हाम्रो साइबा पनि कता हुन्छ, साइबा पनि गिफ्टरको पनि 11 ऱ्याङ्कमा पुग्नु भएको छ। र यसमा म्याडमको केही छ राय भने यसो, र अनि दोस्रोमा हामी बढिहाल्छौँ।
मेरो त सहमत हो हजुर।
हो, हाम्रो सल्लाहकारले सहमत गरेपछि
होइन, अरू सबैको
राय भनेपछि हामीले अरू जति आउनु भएको छैन भने उहाँलाई हामीले कन्भिन्सै गरिदिनु पर्ने अवस्था आयो। अब यो हो, यो प्रक्रियाले हामी गएका छौँ, अर्का चाहिँ छैन। अब तपाईँहरूले दिनुभयो भने हाम्रो लोगो बस्छ, कसैको नाम नबसे हाम्रो लोगो चाहिँ बस्छ। कुनै दिन हाम्रो बालबच्चा अथवा हामी अथवा कोही गएर त्यहाँ अब 3 वर्ष पछाडि त्यो त्यहाँ पुगेर देखियो भने हामीलाई पनि गर्व हुन्छ, हामी पनि यहाँबाट आएको भन्ने हिसाबले मात्रै राख्नु खोजेको।
हेर्नु सकिन्छ। त्यहाँ गएर
र यदि त्यहाँ जाने मान्छे तपाईँ नै जानुभयो भने यसलाई नेतृत्व गरेर जानु सक्नुहुन्छ भने होइन, जो कोही जानुहुन्छ भने हामी त्यो टिमलाई नै हामी हस्तान्तरण गर्छौँ भने, भेटिएन भने हामी कसैलाई उहाँ विश्वासिलो मान्छे सहित युट्युब बोलाएर नै गर्नु लाउने हाम्रो योजना चाहिँ हो। र यसमा के गरौँ ल हौ, फेरि फ्लोरमा पारित हो भने कन्भेन्स गरेर ताली पड्काइदिनु।
पारित पारित।
1 र 4 पारित भयो, 125। 25 चाहिँ यता छुट्टिन्छ। छुट्याउने काम चाहिँ हाम्रो सेक्रेटरी भयो, सेक्रेटरी प्रेसिडेन्ट या मेन बडी बसेर उहाँहरूले छुट्याउनुहुन्छ। त्यस पछाडि उहाँहरूले फेरि एकचोटि बोर्ड मेम्बर र सल्लाहकारहरू बोलाएर उहाँहरूले फेरि डिस्कस गरेर गर्नुहुन्छ होला जहाँसम्म। र यो चाहिँ मैले आएको यसलाई बिट मारेँ है मैले। ल, नम्बर 1 साकेला र पारुहाङ र सुम्निमाको। अब यो एड्रेसको कुरो आयो। अब यता साकेला, अब हामी दुईवटा चाहिँ छ अघि नै भने, एउटा चारकोल तल ग्रुप हामीले अनिल हामीले गएर रिजर्भ गरेका छौँ भने, यता इन्ट्रान्स नम्बर 1 जहाँ पोहोर 22मा गरेका थियौँ नि, त्यो पाखा पाखा पिङ भएको, त्यहाँ मैले सिटीलाई इमेल पठाएर बुझ्दा चाहिँ खोल्छु भनेको छ र पर्मिट पनि दिन्छु भनेको सायद भोलि र पर्सिमा पर्मिट आयो भने त्यसैलाई गरौँ।
साकेला पोहोर गरेको
त्यो भएर हामीले यसपालि त्यो फ्लायर पनि प्रिन्ट गरेका छैन, एड्रेस कन्फ्युज भएर। भरे अब पर्मिट दिएन भने त फेरि तल जानु पऱ्यो, अब यता पर्मिट दियो भने अनि त्यसले हामी पर्मिट नै वेट गरेका छौँ। सायद पर्मिट भोलिसम्म आउला, पर्मिट आएपछि म यता कमिटीलाई जिम्मा दिन्छु, कमिटीले अनि त्यही अनुसारले अपडेट गर्छ होला है। भयो भने हामी यो नजिकलाई नै टार्गेट गर्ने है।
एकदम नजिकै राम्रो।
नजिकलाई बेस्ट हुन्छ।
जहाँसम्म इमेल चाहिँ के आएको छ भने सिटीले तिमीहरूले त्यहाँ गर्नु गरेको छ, पोहोर परार पनि गरेको थाहा छ, त्यहाँ चाहिँ तिमीहरूले एउटा डमस्टेयर जसरी पोहोर राखेको थियो र बाथरुम पोर्टेबल रेस्टरुम जसरी राखेको थियो त्यसरी राख्नु, त्यसो गर्दा तिमीहरूलाई हामी विश्वास गर्छौँ भनेको छ। किनभने हामीले पोहोर ड्रमस्टेयर राखेर सब क्लिन गरेका थियौँ, त्यो भएर जस्तो पोहोर गरेको थियो त्यसरी गर्नु, म तिमीलाई पर्मिट दिन्छु भनेर पैसा पनि लगी चाहिँ 100 छ, $100 होइन, पर्मिटको $100 ल्याएछ, लगिसकेको छ, त पर्मिट पनि दिएको छैन। सायद होपफुली भोलिसम्म र पर्सिसम्म आउला। त्यति चाहिँ जानकारी गराएँ मैले भेन्यूको बारेमा। अब यदि दिएन रहेछ भने हाम्रो त्यो चारकोल ग्रुप सेल्टर पोहोर गरेको भन्दा अलिक माथितिर, त्यो जुन पुरानो गरेको थियो नि, हामी 2018 सालमा गरेका थियौँ, 2018मा गरेका थियौँ,
चारको त्यही हो, अलिकति माथिल्लो त्यो पहिला हामीले 18मा होला, हामीले 18मा होला।
त्यो हो। र यो चाहिँ छिटै अपडेट हुन्छ, त्यो आउनु बित्तिकै सायद फेसबुक अथवा पम्पलेट पनि हामी फ्लायर पनि बाँड्छौँ, त्यो आउँछ भने। र भयो भने हाम्रो यही नजिकै भयो नि त होइन, इन्ट्रान्स 1।
एकदम भइदियो भने चाहिँ यहाँ नजिकमा चाहिँ एकदम सजिलो।
पैसा चाहिँ लगेको छ, दिनुपर्छ, खोल्छु पनि भनेको छ, अब पछाडि रोकिदियो भने त तर पनि
रोके पनि खाँचो चाहिँ छैन हाम्रो, होइन?
खाँचो चाहिँ छैन, यसपालि दुइटै रोकेको छ हामीले। ल यसलाई बिट मारिदिउँ त, अब एकचोटि ताली लाएर यो दुईटालाई बिट
कतिको गाडी कतिको गाडी हुँदैन, कतिको।
र अब मैले दोस्रोमा गएँ। दोस्रो चाहिँ के छ भने यसपालि हामी प्रत्येक अब पाँच निकै भयो हामीले सर्टिफिकेटहरू नपाएर, यसपालि चाहिँ हामी लगभग 5 वर्ष भएछ कन्टिन्यू 18बाट। यसमा चाहिँ हामीले डान्सरदेखि लिएर विभिन्न हाम्रो व्यक्तित्वहरूलाई हामीले टोकन अफ लभ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ यो पालि। पुरस्कारहरू जस्तै हामीले टोकन अफ लभ हाम्रो डान्सरहरूलाई होइन, पहिले सर्टिफिकेट किनभने अब धेरै भयो नदिएको र अब हामीले 5-5 वर्षमा चाहिँ अलिक राम्रै त्यो हामीले दिने निर्णय बोर्डले अस्ति पारित गर्नुभएको रहेछ र त्यसलाई हामीले वर्कआउट बोर्डहरूले वर्कआउट गर्दै हुनुहुन्छ। त्यो चाहिँ हामीले नेपालबाट ल्याउनु पर्ने भएकोले त्यो टोकन अफ लभ दिने भएकोले गर्दा त्यसमा नि अलिकति खर्च चाहिँ लाग्ने भयो। तर अब खर्च भयो भन्दैमा अब हामीले हौसला स्वरूप प्रत्येक डान्सरहरूलाई अनि हाम्रो विभिन्न हाम्रो हेल्प गर्ने भोलिन्टियर मित्रहरूलाई हामीले एउटा सम्मान स्वरूप टोकन अफ लभ दिने निर्णय भएको रहेछ। त्यो वर्कआउट पनि भइरहेछ। त्यसमा चाहिँ हामीले त्यही होइन
त्यो
वाबुकलाई हामीले डिजाइन गरेर चाहिँ हामीले त्यो चाहिँ अनि डान्सर भने डान्सरै होइन, अब को को विधा छ त्यही आधारले त्यो पनि हाम्रो आउँछ होला, बनिरहेछ।
डिजाइन गरेर
त्यो छ। त्यो भएकोले गर्दा यदि तपाईँहरूको नानीहरू राम्रोसँग नाच्छ भने अब 4 हप्ता छ, त्यो 4 हप्तामा लिएर नचाए मिनिमम त्यसलाई क्वालिफाई हुनु चाहिँ 3वटा प्र्याक्टिस चाहिँ अनिवार्य रूपमा एटेन्ड हुनैपर्छ। त्यो पुरस्कार टोकन अफ लभ पाउनेलाई भरे त्यो गएर लास्टमा फेरि त्यहाँ अन्तिममा गएर नाचेर भरे मलाई दिएन भन्ने भयो भने त्यसमा फेरि गुनासो नहोस् भन्ने अहिले नै जानकारी, किनभने 3 प्र्याक्टिस चाहिँ एटेन्ड हुनुपर्छ।
सबैलाई त्यो चाहिँ नानीहरू या ठुलै पनि जो भयो भने नाच्ने जति चाहिँ
तपाईँको जो नानी ठुलो जो भए पनि उनीहरूलाई हामी त्यही पद नै दिन्छौँ, डान्सर साकेला डान्सर भनेरै हामी त्यो दर्ता गर्छौँ। हाम्रो क्वालिफिकेसन चाहिँ राख्नै पर्ने हुन्छ। फेरि त्यही दिन गएर उहाँ पसिएर भरे फेरि हामीलाई डिस्ट्रिब्युसनमा आउनु अप्ठ्यारो हुन्छ भने 3टा भयो भने त हाम्रो त्यहाँ मोनिटरिङ गरिरहेको हुन्छ हाम्रो अध्यक्षहरू अरू सेक्रेटरिजले होइन, को को आयो भनेर। र अब भोलिदेखि, आज त हुन्छ होइन, नेक्स्ट विक आज हुन्छ हुँदैन, नेक्स्ट विकबाट चाहिँ 3टा चाहिँ रहन्छ हामीसँग, 3टा 4टा चाहिँ हुन्छ। 3टा चाहिँ मिनिमम एटेन्ड गराइदिनु पऱ्यो, एक दुईवटा सिल्ली त जान्नु पऱ्यो फेरि। अब धेरै धेरै पर्फेक्ट नभए पनि यसो त्यो लाइनमा 3 हप्ता चाहिँ शनिबार आइतबार शनिबार आइतबार हुन्छ।
3 हप्ता चाहिँ
3 हप्ता एटेन्ड चाहिँ गरिदिनै पर्छ नानीहरूले।
यसपालि सिडी पनि अलिकति चेन्ज गरेको भनौँ न, अलिक थपेको छ।
तर अहिले चाहिँ धेरै मान्छेहरू डान्स प्र्याक्टिस गर्न आउनु भएको छ।
धेरै नै गर्दो रहेछ भन्नु चाहिँ सबैजना भेला त हुँदैन।
समय ठाउँ भनिदिनु पऱ्यो नि त, कहाँ होइन, सबैलाई जानकारी।
समय ठाउँ त सधैँ
र यसमा ठुलो कुरो भएन। अब यसलाई पनि मैले यी भने सरसर्ती होइन, यसमा ठिक छ भने यो पनि तालीले क्लोज गरिदिनको लागि हार्दिक अनुरोध छ। छलफल गर्नु पनि पाइयो। होइन, तपाईँलाई जिज्ञासा छ भने भन्नु पाउनुहुन्छ है। डान्स तिनवटा चाहिँ 3 हप्ता चाहिँ आउनुपर्छ क्वालिफिकेसनमा। क्राइटेरिया राख्नै पर्छ होइन, किनभने अलिकति त जान्नु जो आए पनि हुन्छ तपाईँको, किनभने त्यो भनेको एउटा हामीले त्यो चाहिँ 5-5 वर्षमा दिने हामीले बोर्डले पारित गरेर छ कि।
त्यो चाहिँ त्यो डान्स गर्ने टाइममा एटेन्डेन्स उठायो भने राम्रो होला।
मोनिटरिङ गरिरहेको हुन्छ, म भनिहाल्छु, हामी मोनिटरिङ गरिरहेको हुन्छ हरेक समय। अनि त्यो भएर र त्यसमा केही छ भने भनौँ हाम्रो सुभाष
पास भन्दाले
त्यो समय र ठाउँ चाहिँ भन्दै थियो अघि यता।
हाम्रो ज्याक
हामी
लु त हाम्रो सिल्ली हाङपा र सिल्ली हाङमा अनि डान्स कोअर्डिनेटर ज्याक यो चाहिँ टाइम ठ्याक्कै
बताउने भयो, बताउनु
सधैँको ठ्याक्कै 12 बजी
अन्त हामीलाई एड्रेसै थाहा छैन।
होइन, ज्याक सर उठिदिनु पर्ने हो। तपाईँ डान्स कोअर्डिनेटर भएकोले गर्दा तपाईँले डान्स
आफ्नो घरको एड्रेस भने के साह्रो परेको?
त्यही त नि, हामीलाई थाहा छैन, त्यही भएर।
उठेर भनिदिनु भयो, के साथ सर भन्नु?
यो त सबै पानी त पानी छँदैछ नि।
ठाउँ त भन्नु
समयमा
एड्रेस चाहियो क्या? एड्रेस भन्दा मेरो घरमा।
आफ्नो घरको एड्रेस भन्नु सक्दैन?
सबैले देखेर छ त। 7762 नर्थ 87 स्ट्रिटमा सबै।
किन बोल्न चाहनु?
87 हो?
87।
7762। र हाम्रो डान्स प्र्याक्टिस हुने स्थान चाहिँ हाम्रो श्री ज्याक बाछानाको निजी निवास 7762 नर्थ 87 स्ट्रिट, ओमाहा, नेब्रास्का 68122मा। र समय हाम्रो एक छ कति बजीबाट हो?
1 बजे।
समय कति हो आइपुग्नु?
शनिबार कति बजी हो?
चाहिँ समय चाहिँ हामीले पहिले 12 बजी भनेको थियो।
स्याटरडे।
अब 12 बजी आउँदाखेरि कतिपय होइन 12देखि 1सम्म पर्खाइ हुन्छ र 12 र 1को समय बिचमा चाहिँ म स्टार्ट गर्छु।
भनेपछि तपाईँहरू शनिबार र आइतबार चाहिँ 12:30 यसो गर्नु, एक पनि टु लेट भयो, यतै ल्याइदिनु, यतै त्यो भोलिन्टियर हेल्प गर्नु, यता पास गर्नु।
अनि अर्को कुरो चाहिँ होइन,
यसो गर्नु न, 12:30 दिउँ न टाइम।
12:30 भयो। र अर्को एउटा कुरो चाहिँ के हो भने नि,
ल यो पनि टाइम चाहिँ फ्लोरमा दिएला 12 कि 1?
12:30 दिन दिएको छु मैले होइन।
12:30 बजे सबै भेला भइसकेर स्टार्ट गरिदिने हुन्छ। भेला हुँदैन, 12 बजी भनेको 12 बजी त्यही 12 साढे 1देखि चाहिँ स्टार्टै गरिदिने।
मैले दिएको
ल 12 बजी हाम्रो ठ्याक्क समय 12 स्टार्ट
म चाहिँ 12 बजी ठ्याक्कै जान्छु, तर 1 बजी भन्दा पनि माथि जान्छ त्यहाँ भेला हुन्छ।
अब यसो गरौँ न, बोलाउने समय 12, डान्स प्र्याक्टिस चाहिँ 12:30बाट सुरु गर्ने। 12:30बाट चाहिँ हाम्रो प्र्याक्टिस सुरु गर्ने।
मजाले बोल्दा सुनेन।
अर्को एउटा कुरो चाहिँ यदि तपाईँहरू त जो कोही पनि म नयाँ छु सक्दिनँ भयो भने मेरो घरमा नै आउनु सक्नुहुन्छ क्या। 8964 Red Street.
अलिक ठुलो ठुलो
म सिकाउँछु, घरमै आउनुहोस्, एकजना भयो भने म सिकाउँछु। आउनु चाहिँ आउनुहोस्। पोहोरको भन्दा चाहिँ यसपालि धेरैजना आउनु भएको छ।
हाम्रो यसपालि विशाल कता छ? कता? विशाल त बेलुका बेलुका जाँदैछ होइन?
अनि बेलुका बेलुका पनि 5 बजी टेकेकोमा घरमै गएर सिक्ने ठाउँ हुँदा चाहिँ त्यहाँ छ है। अब टेक्ने सिकाउँदैछ मेलन के अरे।
अब यसमा सबैको पारिक अनुसार टाइम भयो भने प्र्याक्टिस चाहिँ 12:30बाट जतिजना आए पनि सुरु भयो त शनिबार र आइतबार। अब यसमा पारी दियो भने ताली पड्कायो। शनिबार आइतबार 12:30बाट चाहिँ प्र्याक्टिस सुरु हुन्छ।
12:30 ठ्याक्कै।
हाम्रो ज्याक सरको निवासमा एड्रेस पनि दिइसकेँ। र यो हाम्रो एजेन्डा। अब अर्को एजेन्डामा प्रवेश गर्नु र हाम्रो भर्खरै नेपालबाट आउनुभएका हाम्रा किराँत राई यायोखाका एक सदस्य, उहाँलाई welcome गर्ने कार्यक्रम पनि छ। हाम्रो निशान सामसुवाङ राई, उहाँ भर्खरै आउनुभएको हाम्रो सदस्य नेपालबाट।
उठ्नु पऱ्यो केटो। आयो गोपाल पृष्ठे।
उहाँलाई यस मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध। उहाँ चाहिँ हाम्रो अनिलको मामाको थपक्कै छोरा।
एकजना मेम्बर थपिनु।
उहाँ चाहिँ हुनु चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ त डान्स गर्नु पनि आउँछ, सायद उहाँलाई
सामसुवाङ राई
डान्स पनि राम्रो गर्नुहुन्छ। उहाँलाई welcome गर्ने, उहाँ हाम्रो नयाँ सदस्य कति भयो आउनु? 2 महिना।
1.5 महिना भयो।
र अरू एजेन्डा
2 महिनामा लगाइदिउँ।
अब यो अब चाहिँ अब यो अलिकति खुवाएर चाहिँ अनि हामीसँग नास्ता छ, नास्ता खाँदै अनि त्यहाँदेखि हामी यो एउटा अलिक अब एउटा एजेन्डा चाहिँ कस्तो छ भने आइवाको, अब हामी आइवातर्फ जाँदैछौँ। यसमा चाहिँ अलिक हामीले छलफल गर्नुपर्ने। अब अस्ति बोर्डसम्म त आइसकेको, बोर्डमा हामीले बोर्डले चाहिँ के भनेर उहाँहरूलाई पनि एकचोटि इन्भल्भ गराएर सल्लाह गरौँ न भनेर हाम्रो आइवाको टिम चाहिँ हामीसँग मर्ज हुने, मतलब सँगै कोअर्डिनेटली वर्क गर्ने त्यस्तो प्रस्ताव आएपछि हाम्रो बोर्डले पनि ठिक छ, अब हामी भनेको हाम्रो परम्परा बचाउने, हाम्रो रीति अथवा कल्चरलाई सेभ गर्ने हो। हामीसँग उहाँहरूसँग हामीले समन्वय गरेर अथवा स्टेट भिन्दै भए पनि एकैचोटि एउटै डिसिसनमा गर्ने उहाँहरूको पनि लक्ष्य, हामीले पनि त्यसलाई नकार्नु नसकेकोले गर्दा बोर्डले चाहिँ लिएर फ्लोरमा जानुपर्छ भनेर अस्ति बोर्डले उठाएको एजेन्डा हो, बोर्डमा आइसकेको एजेन्डा। उहाँबाट हामीलाई प्रमाणपत्र, उहाँबाट हामीलाई आधिकारिक चिठी पनि आएको हो अध्यक्षद्वारा अध्यक्षमा आएर त्यो अध्यक्षले बोर्डलाई भेला पारेर अनि बोर्डले चाहिँ पारित हामी फ्लोरमा दिएको हो।
चिठी पत्र पनि आइसकेको छ।
र अब हामी उहाँहरूसँग हामीले समन्वय गरेर काम गर्नु सकिन्छ होइन। हामी सबै थोकमा जसरी साकेला भयो, अरू हाम्रो घटबढ अथवा
अब यसमा चाहिँ अलिकति के छ भने
अब यो चाहिँ मैले यता स्पष्ट पार्नका लागि मैले हाम्रो किराँत राई यायोखा नेब्रास्काको अध्यक्षलाई मैले जिम्मा दिएँ र अनि उतापट्टिको आइवाको अध्यक्ष दोस्रो चरणको डिस्कसनमा जान्छ। मैले यहाँ छोडिदिएँ, त्यस पछाडि उहाँले फ्लोरमा फाल्नुहुन्छ
यसमा चाहिँ हामीले पहिला चाहिँ एउटै विषयमा चाहिँ पारित गरेका थियौँ हामीले बोर्डमा चाहिँ त्यो यो घटना बारेमा चाहिँ हामीले त्यही एउटामा मात्रै भन्ने कुरो चाहिँ छलफल गरेर हामीले पारित गरेका थियौँ। अनि त्यही कुरो छ, आज उहाँहरू खुद आउनुभएको छ। अनि त्यो चाहिँ अब सबै फ्लोरमा छोडेर चाहिँ अनि त्यहाँबाट के केमा गर्नुपर्ने हामी त्यसमा अब डिस्कस गरेर कुन कुनमा गर्ने के केमा गर्ने भनेर चाहिँ हामी त्यसमा जाउँ होला होइन। अनि त्यो पहिलाको हाम्रो डिस्कस चाहिँ पारित भएको चाहिँ एउटैमा मात्रै छ विषय, घटनाकै बारेमा मात्रै छ विषय। अब त्यस पछाडि के केमा गर्ने भन्ने चाहिँ हामी छलफलमा जाउँ होला। अन्त अब कसो गरौँ, खाना अलिकति खाजापानीतिर जाउँ कि यहीँ डिस्कसै गरौँ?
र यो एजेन्डा चाहिँ कुनमा गर्ने, समय कि घटनालाई मात्रै?
त्यो चाहिँ छलफल गरौँ हामी। अब उहाँहरूको कुरा पनि सुनौँ, उहाँहरूको कुरा पनि सुनौँ।
अब यसो गर्नु न, यो यता भनेपछि उता हाम्रो आइवाको अध्यक्षलाई मैले अलिकति यसलाई एक्सप्लेनेसन गरिदिन लागि हार्दिक अनुरोध
हामी अब हामीले चाहिँ अब सबैमा गरौँ भन्ने हो।
हामीहरू आइवा र अब यहाँ चाहिँ जुन घटना विषयमा यो फ्युनरल भएको चाहिँ हामी यसमा सहयोग गरौँ भनेर हाम्रो सल्लाह भएको थियो।
गरेँ।
र त्यसमा अरू अब छुट दाजुभाइ अलि टाढा टाढाको चाहिँ त्यो चाहिँ नलगाउँ भन्ने कुरो भएको थियो होइन त।
हजुर, त्यही भएको पहिला।
भने अब त्यसमै हामी रहन्छौँ कि कसो के हुन्छ?
भनेपछि यस्तो रहेछ, उहाँहरूको उताको संस्था त हुँदैछ आइवाको, र मेन चाहिँ घटना हुँदा उहाँहरूको थोरै परिवार भएकोले गर्दा अब हामीलाई चाहिँ दफन गर्दाखेरि अलिक खर्चिलो हुँदाखेरि यहीँ समुदाय गरेर जाँदा चाहिँ सहज हुने भएको।
हजुर,
उहाँहरूको छुटभाइ उता कता कता खस्नु भएको छ भने त्यसलाई इन्भल्भ नगराउने, त्यहीँभित्रको पऱ्यो भने चाहिँ नेब्रास्कासँग कोअर्डिनेट गरेर जाने भन्ने रहेछ।
त्यही हो।
भनेपछि चाहिँ भने त के छ, अब हाम्रो त यहाँ चाहिँ फेरि 175 छ।
किनभने
अब तपाईँहरूलाई म स्पष्ट पनि भन्छु, हाम्रो चाहिँ यहाँ नेब्रास्कामा हुँदा 175 हामीले गर्छौँ। अब अन्य गर्दा हाम्रो छुट्टै छ, अन्य
हामीहरूले
अब यसमा चाहिँ के गर्ने हो त?
त्यही भनेर 175 मात्रै भनेर हामीहरूले त्यो कागजमा हामीले पठाएको थियौँ।
यसमा अब उता कति, अब यसमा त फेरि उता थप होला मान्छे होइन, अब यसमा त फेरि 75बाट घट्नुपर्ने अवस्था आयो कि त्यसै पनि गर्ने?
त्यसमै बस्छ हुन्छ नि,
अस्तिको
होइन, यहाँ अस्तिको
उहाँहरूबाट पाएको पत्र चाहिँ
उहाँहरूको चाहिँ कस्तो छ नि कलेक्सनको?
एउटा म अस्तिको यो के अरे अस्ति हामीले जुम मिटिङ बसेको थियौँ सबैजनाले, कहिले भने महिना 10 को 15 तारिक 2023 सन्डेको दिन बसेको थियौँ हामीले होइन। त्यतिखेर हाम्रो यो मिटिङ माइनोटमा चाहिँ के भएको छ भने हामी सबै बसेको थियौँ है जुममा, कतिजनाले चाहिँ मिस गर्नुभयो। त्यतिखेर चाहिँ के भएको थियो भने हाम्रो सबैजनाको पारित चाहिँ जम्मा हाम्रो यहाँ 175 उठाउने गरेको थियो। अनि आइवाबाट चाहिँ भयो भने जम्मा रु 150 उठाउने भनेर हामीले मिल्दा चाहिँ सबैजना उताको आइवाको र यहाँको 50 उठाउने, नभए उहाँहरू यसमा सहमत हुनु भएन भने चाहिँ हाम्रो जो थियो सोही रकम त्यही नै उठाउने भन्ने चाहिँ हाम्रो यहाँ जुम मिटिङमा बोर्डमा चाहिँ अस्ति जुम मिटिङ बस्दाखेरि भएको हो।
यहाँको बोर्डको चाहिँ पारित त्यो भएको उहाँहरूसँगको हामी
अनि उहाँहरूले पनि पेपर पठाएर उहाँहरूले पनि बैठक बसेर के चाहिँ मिटिङ माइनोट चाहिँ हामीलाई पनि पठाउनु भएको छ।
पठाउनु भएको छ।
र त्यसमा अस्तिको हाम्रो त्यो जुम मिटिङमा चाहिँ त्यसमै पारित भएको छ 150, उहाँहरू पनि 150 उठाउने निर्णय भयो भनेर हामीलाई पठाउनु भएको थियो। अनि त्यहाँदेखि यहाँ हाम्रो 175बाट 150 25 घट्छ भने हामी त्यसै पनि बस्छौँ भनेर हामी सबैले निर्णय चाहिँ गरेको छौँ। अब त्योलाई अब आज चाहिँ
उहाँहरूले पठाउनु भएकोमा चाहिँ के छ भने 150मा पनि सही छ, 175मा नि सही छ, तपाईँले जुनमा राख्नुहुन्छ हामी त्यसैमा बस्छौँ भनेर चाहिँ यो पत्र पनि पठाउनु भएको छ।
अहिले चाहिँ हालमा चाहिँ हजुरहरूको चाहिँ कति गरिरहनु भएको छ हजुरहरूकोतिर चाहिँ?
हाम्रो त उहाँ 150।
150 भनेपछि त्यहीलाई राख्दाखेरि राम्रो होला।
उहाँ चाहिँ अब तपाईँहरूको अब जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले त्यसमै सहमति भयो भने त्यसै गरौँ, होइन 175 भन्नुहुन्छ भने हामी त्यसैमा थपेर गरौँला, किनभने एउटै हौँ भन्ने एउटै बनाउँ। हामीहरूले चाहिँ अब तपाईँहरूसँग मिलौँ, एउटै बनाऊ। तपाईँहरू 75 हुनुहुन्छ हामी बढौँ, तपाईँहरू घट्नुहुन्छ भने हामी त्यसैमा बसौँ भन्ने खोजेको हो।
उहाँहरूले त्यही भनेको छ, यहाँनिर 150मा हामी सही छौँ, यसमा भएन तपाईँहरूले 175 भन्नुहुन्छ भने पनि हामी 175 तिर्नु पनि सही छौँ भनेर चाहिँ यो पत्र चाहिँ पठाउनु भएको छ उहाँहरूले। उहाँहरूको पारित चाहिँ यो भएको छ।
150 रेट चाहिँ सही होला उहाँहरूको र हाम्रो
हाम्रो बोर्डले चाहिँ 150 नै पारित।
हाम्रो बोर्डले चाहिँ अस्ति जुनमा बसेको मिटिङमा चाहिँ
त्यसो गर्दा ठिक हुन्छ।
अब हाम्रो चाहिँ के छ भने उहाँ अलिकति म स्पष्ट पार्नु, हाम्रो चाहिँ तपाईँहरू जस्तो अब घर पछि नउठाउने उठाउने सिस्टम छैन। हाम्रो चाहिँ दुई दुई महिनामा यायक हुन्छ, हामी कमै छौँ, 10 घर मात्रै छौँ, दुई दुई महिनामा भेला हुन्छौँ र हामी कोषमा प्रत्येक 2 महिनामा 35को दरले उठाउँछौँ, 2 महिनामा 70 प्रत्येक घरले जम्मा गर्छौँ, त्यही पैसा हामी कोषमा राख्छौँ। तपाईँहरू यहाँ पर्दा हामी त्यहीँबाट पठाउँछौँ, पुगेन भने हामी थप्छौँ, अनि फेरि यहाँ पऱ्यो भने त्यसरी नै हामी लिन्छौँ भन्ने हामीहरू त्यस्तो छ हाम्रो चाहिँ। तपाईँहरू चाहिँ वार्षिक हुँदो रहेछ अथवा त्यो पर्दाखेरि उठाउनु हुँदो रहेछ, हामी चाहिँ दुई दुई महिनामा सधैँ बैठक भइरहन्छ। हाम्रो चाहिँ सानो समाज छ।
हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ वार्षिक ठ्याक्कै तोकेपछि सबले पारित गरेपछि ठ्याक्कै त्यो फेरि दुई दुई महिनामा चाहिँ कसैकोमा म त ब्याङ्कै गएको छुइनँ भन्ने, अनि भोलि ल्याइदिन्छु भन्ने त्यो धेरै नहुने
पपुलेसन बढी भएर हो।
तपाईँ धेरै हुनुहुन्छ, त्यो सबैजना भेला हुनु पनि गाह्रो पर्छ।
यहाँ भए चाहिँ सजिलो भयो।
हामी चाहिँ कोषमा राखेको पैसा अब जुन सिस्टमले हुन्छ हामी त्यहाँबाट पठाउँछौँ सिधै, त्यहाँबाट अब आधिकारिक मान्छेले यो आज फाइनल भएपछि
हामी 175 कि 150 हो त आयोवा र नेब्रास्का?
अब अस्ति बोर्डले चाहिँ 150 नै पारित गरेको छ। हामी सबैजनाको अब यो अरूले पनि अब आज त सबै बोर्डभन्दा धेरै हामी अरू पनि भेला भएको छौँ, अरू पनि राय सुन्नुहुन्छ सबैको के छ, 150 राखौँ कि 175 या
तपाईँहरू जेमा हुनुहुन्छ त्यसमा हामी सहमत।
150 उठाउँदा चाहिँ कति हुने रहेछ टोटल?
आयोवाको हेर्नु त पपुलेसन कति छ घर?
हामी 10 घर।
10 घर भने
हाम्रोबाट चाहिँ 50 हुँदा चाहिँ 150 आउँछ, 1500 आउँछ। तपाईँहरूको यहाँ केही पर्दा हामीले 1500 पठाउने गर्छौँ, 75 गर्दा हामी 1850 पठाउँछौँ, त्यसरी हुन्छ।
यता बढ्यो भने ल
मरौ परौमा मात्रै सहकारी कि अरूमा पनि सहकारी हो त?
मैले चाहिँ बुझिनँ अघि, अहिले चाहिँ यहाँ चाहिँ घटनामा मात्रै सहकार, घटनामा मात्रै मैले आयोवामा चाहिँ
यो चाहिँ घटनामा मात्रै
फेरि हामी बैठक अहिले
अहिले चाहिँ के तर पनि हाम्रो कमनली साकेलाहरू त उहाँहरू आउने हुन्छ हाम्रो मे 26मा। उहाँलाई आधिकारिक रूपमा हामी यही मञ्चबाट पनि निम्तो अहिले 26 मे 26 2024 आइतबारको दिन उहाँलाई यहाँ मार्फत पनि निम्तो दिएँ। अघि चाहिँ म चाहिँ फेरि समग्रमा होला भनेर।
होइन, अब तपाईँहरूले अब 150 भन्नुभयो, त्यसमा हामी धेरै धन्यवाद यहाँको संस्थालाई दिन्छौँ होइन। र हामी अब दुई दुई महिना अघि भनिहाल्यौँ, हामीले दुई दुई महिनामा हाम्रो यहाँ हुन्छ र त्यसबाटै कोषमा हाम्रो जम्मा हुन्छ। त्यसैबाट हामी आधिकारिक मान्छेले पठाउने अथवा चेक हुन्छ कि अनि।
सकिन्छ सकिँदैन, अहिले सकिँदैन।
अब अहिले चाहिँ हाम्रो अध्यक्षले भनेको चाहिँ हामी चाहिँ अहिले अब यही घटनालाई मात्रै प्राथमिक दिएर पछाडि फेरि अब केही सहमति अनुसार केही अरू कुराहरू पनि सँगै गर्ने अब हुनसक्छ, अब सल्लाह गर्दै जाउँ भन्ने अहिले चाहिँ निर्णय हाम्रो यही छ।
अनि 10वटा च्याप्टर कति 6वटा क्रस भयो, अझै चारवटा छ। ब्रेक।
र हाम्रो मिटिङमा पनि अस्ति त्यो मात्रै पारित भएको हुनाले गर्दा अरू निर्णय अहिले हामी पनि पारित गरिहाल्नु, अब अरू सबैजना नभएकोले गर्दाखेरि हामीले त्यो गर्नु नसक्ने अवस्था छ। र अब यसपालिको पोहोर चाहिँ हामीले साकेला हजुरहरूलाई पनि बोलायौँ, कार्यक्रम गरियो। यसपालि चाहिँ अब हामी सामान्य हिसाबले गर्ने विचार गरेको छौँ। हजुरहरूलाई सायद नबोलाउन सक्छौँ।
ठिक छ, उहाँ तपाईँहरूले गर्नुभयो भने हाम्रोमा आइदिनु भयो भने
हजुरहरूको चाहिँ अब बोलाउनु भयो भने अब कार्यक्रम चाहिँ अब हाम्रो नाच चाहिँ छैन, अब कम भएकोले गर्दा अहिले चाहिँ भएको छैन। अब समय सालमा फेरि नानीहरूलाई सिकाउँदै गएर भयो भने हामी ल्याउँछौँ होला नाच चाहिँ। अहिले चाहिँ आउँदाखेरि हामी केही कार्यकर्ताहरू मात्रै आउन सक्छौँ।
होइन, अब त्यो डान्सै नेतृत्व नै ल्याउनु नसक्नु भने तपाईँहरूमा आएर
अब
तपाईँहरू आइदिनु भयो भने पनि अब ठुलो कुरो हो नि
हाम्रो अब तपाईँ हाम्रो एउटै हो सिद्धान्त, हाम्रो संस्कार हाम्रो पहिचान, हामीले आफ्नो संस्कृतिलाई बचाएर राख्नु भन्ने हो। यो सिद्धान्त सबैको एउटै हुनाले हामी पनि एउटै भएर जाउँ भन्ने योजना अलिक सजिलो पनि हुने र भनौँ न अब त्यसो हुँदाखेरि अलिकति प्रभाव पनि पर्छ कि भनेर हामीले योजना गरिरहेको छौँ।
ठिक छ, त्यो पनि सही हो। तपाईँहरू जस्ट इन्भल्भै डान्सै नभए पनि इन्भल्भ गरिदिनु भयो भने हामीलाई पनि मजा आउँछ। र अब यसमा के छ
होइन, दुई चारजना आइदिनु भयो भने नि ठुलो हाम्रो चाहिँ अब होइन।
होइन, त्यो यसमा त आउनु त आइहालिन्छ नि, बुढा खाले न केटा खालेहरू नआए पनि हामी बुढो खाले एक दुईजना त यो जानुपर्छ नि त्यहाँ भनेर आउनु पर्छ नि, आउनु त।
सबैलाई इच्छा छ आफ्नो संस्कृति बचाउँ भन्ने, तर अब त्यही हो, कमै पपुलेसन भएकोले गर्दाखेरि ठुलो योजनाहरू गर्नुलाई अप्ठ्यारो छ।
भनेपछि हामी यो एजेन्डा 150
150मै भयो हाम्रो सबैको सहमत हो।
घटना सम्बन्धी मात्रै रहेछ है।
सहमत यो भइसक्यो।
भुइँमा आइसकेको सबै पासै।
भनेपछि अब हाम्रो
यो चाहिँ घटना सम्बन्धी मात्रै रहेछ। अघि मैले अलिकति मिस इन्टरप्रेट गरेँ, किनभने म चाहिँ समग्र होला भनेर, किनभने यहाँ एजेन्डा नै आइवाल मात्रै नेतृत्व इन्भल्भ हुने कुरो थियो र मर्च हो कि भन्ने हिसाबले नै गरेको थिएँ भने अहिले चाहिँ घटनामा त्यसमा फेरि मैले सुधारेँ।
एक प्रकारले मर्ज जस्तै पनि हो, एक
भनेपछि अब काइन्ड अफ
एक प्रकारको हो।
प्रकारले हेर्ने हो भने मर्ज।
मर्जै हो काइन्ड अफ। ल अब भने
यसमा चाहिँ हाम्रो अब आयुवा यहाँको छुट्टा छुट्टै संस्था भएकोले हामी एउटै इन्भल्भ एउटैमा हुनुको सबै गर्नुभन्दा पनि हामीले चाहिँ सबै कुरोमा हामी आफ्नो आफ्नो संस्था त छँदैछ।
लोकल च्याप्टर राखेर सकिन्छ, उहाँलाई उहाँको लोकल च्याप्टरै भयो। अनि अब हामीले नेतृत्व गर्ने भनेको नेब्रास्काले जस्तै लोकल
हामी जोडिँदाखेरि चाहिँ त्यसरी जोडियौँ भने राम्रो हुन्छ भन्न चाहिँ
त्यो पनि हो,
च्याप्टर राखेर
जस कोष आफ्नो आफ्नो यो आफ्नो आफ्नो छँदैछ, त्यसमा सबै एउटै बनाउनु पर्छ भन्ने पनि होइन।
होइन त्यही सहकार्य गर्ने।
सहकार्य गरेर
तपाईँहरूकोमा पर्दाखेरि
सहकार्य त हुन्छ।
सहकार्य गरेर जाने त्यही चाहिँ
साकेला परेर तपाईँले बोलाउनुहुन्छ भने हामी आउला। अब हामी त बोलाउँछै बोलाउँछ, तपाईँहरू आउनै पर्छ। अब तपाईँहरूले चाहिँ अब सक्नु भएन भने निम्तो नदिँदा नि हुन्छ, हामी त्यसमा आपत्ति गर्नेवाला छैनौँ। तर तपाईँहरूलाई चाहिँ पठाउँछौँ हामी किनभने एफोर्ड गर्नु सक्छौँ होला पपुलेसनको आधारले। तपाईँहरू आइदियो भने हाम्रो कार्यक्रममा चाहिँ राम्रो हुन्छ। त्यही भएर हामी आइवालाई मात्रै होइन, हामी यसपालि साउथ डाकोटालाई पनि पठाइसकेका छौँ चिठी, उनीहरू पनि आउने भइसकेको छ। हामी चाहिँ यो साकेला चाहिँ भयो भने अब तपाईँहरूले लोकली गर्नुभयो भने एउटा अलिकति बृहत् नेब्रास्कामा गरियो भने तपाईँहरू आइदियो भने तिनवटाको भेला भयो भने
अब यो साकेलाको बारेमा चाहिँ अब एक साल पछाडि फेरि हुनै पर्यो। हामी पनि हाम्रो त्यो 10 घर भए पनि साथीहरूसँग नि सल्लाह लिनु पर्यो भन्ने हिसाबले गर्दाखेरि अब आगो फेरि फेब्रुअरी 14 तारिकमा पो पुग्यो त। अब कसो गर्नु चाहिँ अब अहिले छुट्टै जुन अलिकति हुन्छ नराम्रो कुरो मात्रै चासो भयो। तर उनी त दुई दिनको जीवन हो, एक दिन आउँछु एक दिन त जो पनि अघि पछि गइन्छ। तर किनभने हामीलाई लाइफ इन्सुरेन्स भनेकै जस्तो मात्रै पो मैले त सोचेको छु, तर यसमा अप्ठ्यारो पिर नमानिदिनु होला।
र कसैको केही चित्त न केही यस्तोमा चित्त नबुझेको कुरो कसैको छ भने यसो हात उठाएर भन्दा पनि हुन्छ, होइन? यस्तो गर्दा हुन्थ्यो भन्ने सल्लाह सुझाव छ भने पनि राम्रो।
ताली आइसक्यो,
होइन, अरू अरू कुरामा पनि होइन, जुनै कुरा अब अहिले त गरिएको कुरो त ठिकै भइगयो होइन, ताली आयो ठिक छ। त्यहाँदेखि अरू अरू कुरो पनि कसैलाई यस्तो गर्नु पर्थ्यो भन्ने कुरोहरू चाहिँ यस्तो गर्दा हुन्थ्यो होला, हुन्थ्यो अथवा गर्नु पर्थ्यो भन्ने सुझावहरू छ भने पनि एकदम
चित्त नबुझ्ने कुरा चाहिँ होइन कि यो चाहिँ कस्तो भने मलाई चाहिँ अब व्यक्तिगत रूपमा है अब एउटा खुसीको कुरा, किनभने कुनै कुनै स्टेटमा एकदम कम्ती समुदाय भएकोहरूले बिचराहरूले धर्म नै परिवर्तन गर्नुपर्ने स्थिति पनि आएको छ नि त होइन, आफ्नो ग्रुपलाई छोडेर अर्को ग्रुपलाई अप्नाउनु पर्ने भएको छ। अनि तपाईँहरूले त्यसलाई नहेरेर एउटा नजिकैको छिमेकीसँग हामी यसरी जाउँ न त भन्ने एउटा सोच राख्नु पनि ठुलो कुरो हो।
उहाँहरू त पहिल्यैदेखिको कुरो त चलिराखेकै, हामी चाहिँ चलाइराखेको चलिराखेकै हो। तर यो
फेरि हाम्रो चाहिँ ठ्याक्कै वर्षमा यसैमा वर्षमा एकचोटि मात्रै हुन्छ।
आउँदो दिनहरूमा पनि जीवित रह्यो भने हामी आउनु सक्छौँ होला। अब यो जीवन आज छ भोलि छैन भयो भने त भन्नु सकिएन। जीवित रह्यो भने हामी यसरी जमघट हुन्छौँ। यस्तो कुराकानी सरसल्लाह बारेमा हामी अझै मिलाएर लानु पाए हाम्रो पनि केही हजुरहरूसँग यसो ठुलो बहुमतमै बस्नु पाए हुन्थ्यो भन्ने आशाले आजसम्म भर परिराखेकै छौँ र भने धेरै धन्यवाद।
आज भरे बेलुका भनेको
कोही सुतेकै ठाउँमा जाने, कोही अब भोलि पछि मर्नेछ भने
भोलिको बाटो त देखिँदैन,
केही त जान्नु सकिँदैन।
कति जान्छ पनि
यो बाँचिन्जेलसम्म चाहिँ हाम्रो परम्परा
यिनीहरू
हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। अब योलाई बिट मारेर भनेपछि अब यसलाई मैले क्लोज आउट गर्नुपर्ने अवस्था भयो।
150
भनेपछि हामी 150 चाहिँ आयोवासँग हामीले समन्वय गरेर घटना हुँदाखेरि नेब्रास्कामा परे उहाँहरूले दिने, आयोवामा परे हामीले उठाएर जानुपर्ने दिनुपर्ने यो पारित अब गरिदिनका लागि फ्लोरमा ताली बजाएर यसलाई क्लोज आउट गरिदिनका लागि।
Order order.
र अब हामीसँग अलिकति हामीसँग नास्ता छ, आयोवाबाट आउनु लाग्नु भएको छ होइन। खाजा पनि अब खाजा लिएर अनि त्यस पछाडि हामी मौखिक अब केही छ भने त्यसमा
ल त्यसलाई पनि फेरि
मेन अब एजेन्डा, हाम्रो एजेन्डा चाहिँ हाम्रो सकियो। अब हाम्रै अब अझै चाहिँ के एजेन्डामा पारित अब छलफल गरिन्छ भने अब के पकाउनु कुरो हाम्रो त्यो साकेलाले मात्रै छ भने आजै दिँदा पनि हुन्छ, साकेलाको पछाडि
नाम लेख्दै गर्नुपर्छ।
ल अब यस्तो छ, अब हामीसँग सिङ्गडा सब्जी छ। अब यहाँबाट अर्डरै पो दिनुपर्ने हुन्छ। जस्तो अर्डर आएको त्यस्तै पहिले चाहिँ दुईवटा सिङ्गडा दुईवटा के हो पकौडा चाहिँ टिप्नुपर्ने हुन्छ, सब्जी छ। अर्डर दिनु पनि अप्ठ्यारो भयो।
त हामी आइवालाई त हामी तपाईँहरू त्यहीँ बस्नुहोस्, हामी आइवा
म चाहिँ पहिला लेखाउनु
होइन, अरू बस्दै गर्नु, हाम्रो भोलिन्टियर हामी भोलिन्टियर मित्र हामी यसो हेल्प गरिदिनु।
म चाहिँ पहिला पोनी गरिहाल्नु साकेला यहाँ गुजरा भएन। 125 काटेर। ए, पारुहाङलाई 125 काटेर।